युगान्डामा सामान्य खेतीपाती गर्ने 44 वर्षीय केभिना मुगाला वैशाख 30 गते काठमाडौँको सिनामगलबाट पक्राउ परिन्। कारण थियो अवैध लागु औषध किनबेच। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आएकी उनले पेटभित्र लुकाएको अवस्थामा 1 केजी 260 ग्राम तौल बराबरको 90वटा कोकिनका क्याप्सुल भेटिएको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। प्रहरीका अनुसार अस्पताल लगेर उनको पेटबाट कोकिनका क्याप्सुल निकालिएको थियो। युगान्डेली नागरिक केभिनाले 2000 अमेरिकी डलर पाउने लोभमा यस्तो अवैध धन्दामा लागेको बयान प्रहरीलाई दिएकी छन्। त्यस्तै केभिना पक्राउ परेको भोलिपल्ट अर्का युगान्डेली नागरिक लिलियन सुसान वानएन्जेलाई पनि धोबीचौर स्थित एक होटलबाट प्रहरीले पक्राउ गरेको थियो। शङ्कास्पद रूपले होटलमा बसिरहेकी लिलियनको कोठा खानतलासी गर्दा उनको सुटकेसमा एक प्याकेट स्निकर ब्रान्डको चक्लेट भेटियो, जसमा 1 केजी 392 ग्राम कोकिन लुकाइएको थियो।
2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ। निगरानीको क्रममा एकजना महिला केबिना मुगाला भन्नेलाई हामीले तत्काल सिनामङ्गलबाट नियन्त्रणमा लिएर यस ब्युरोमा ल्यायौँ र सामान्य सोधपुछ पश्चात उहाँको चाहिँ जुन किसिमको चाहिँ प्रस्तुतिकरण थियो त्यसले हामीले उहाँप्रति शङ्का लागेर हामीले नेपाल प्रहरीको अस्पतालमा लगेर परीक्षण गर्दाखेरि उहाँको शरीरमा शङ्कास्पद लागु औषधको क्याप्सुलहरू भएको फेला पर्यो। त्यसपछि 30 गतेदेखि जेठको 2 गतेसम्म 2 दिनसम्म लगभग 2-3 दिनसम्म हामीले चाहिँ नेपाल प्रहरी अस्पतालमै राखेर उहाँलाई उपचार गर्ने र ती औषधिहरू चाहिँ पेटबाट निकाल्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। यो क्रममा 91वटा क्याप्सुल, कोकिनको क्याप्सुल प्लास्टिकमा रेप गरिएको 51वटा क्याप्सुल चाहिँ बरामद भयो र त्यसको वेट टोटल चाहिँ 1 किलो 260 ग्राम छ।
लागु औषध नियन्त्रण ब्युरोका प्रमुख एसएसपी गोविन्द थपलियाका अनुसार दुवै युगान्डेली नागरिक एउटै फ्लाइटबाट वैशाख 30 गते नेपाल आएका हुन्। उनीहरूले ल्याएको कोकिन अफ्रिकी मुलुक इथोपियामा उत्पादन गरिएको हो। उनीहरू दुवै कतार हुँदै नेपाल आएका हुन्। लिलियनलाई पनि पक्राउ गर्न सफल भएपछि उक्त लागु औषध प्राप्त गर्ने गिरोहको खोजीमा प्रहरी लाग्यो। लिलियनले ल्याएको कोकिन लिन भारतबाट नेपाल आएकी थिइन् 33 वर्षीय देवाजनी पाल। प्रहरी सादा पोसाकमा भएकाले पालले प्रहरीसँगै भएको कुरा पत्तो पाइनन्। धोबी चौर पुगेर लिलियनसँग कोकिन लिँदै गर्दा पाललाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार दुईजनाको साथबाट बरामद गरेको कोकिनको मूल्य 7 करोड 96 लाख पर्छ। उनीहरूलाई अन्तर्राष्ट्रिय गिरोहले पैसाको लोभ देखाएर प्रयोग गरेको खुलेको छ। उनीहरू पहिलो पटक नेपाल आएका हुन्। ब्युरोका एक अधिकारीका अनुसार यस धन्दाको नेक्ससमा को को छ र उनीहरूको आपराधिक पृष्ठभूमिको सूचना सङ्कलनका लागि प्रहरीको अन्तर्राष्ट्रिय संस्था इन्टरपोलमा अनुरोध गरिसकिएको छ। त्यस्तै केभिना अस्पतालमै भएकाले उनीबारे अनुसन्धान हुन बाँकी नै रहेको प्रहरीले जनाएको छ। क्यामेरामा प्रकाश बुढाथोकीका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।